जुन हिसाबले हामी सुरु गरेको थियौँ टुर्नामेन्ट, त्यो हिसाबले त चेजेबल विकेट थियो जस्तो लागिरहेको थियो। तर विकेटको दोष दिनुभन्दा पनि हामीले चाहिँ सर्ट सेलेक्सनहरूमा ध्यान दिनुपर्ने छ, किनभने यदि राम्रोसँग हेर्नु पऱ्यो भने यो विकेटले गर्दा आउट भएको छैन कोही पनि, सिधा सिधा बलहरूमा आउट भएको छैन। अनि त्यो दिमागमा सायद त्यो टर्न भइरहेछ, धेरै घुमिरहेछ, धेरै स्लो छ, त्यसरी सोचेर सायद खेलेर त्यो सर्ट सेलेक्सन अलिकति भएन, त्यही भएर हामी चाहिँ छुट्यौँ। मैले भने जस्तै त्यो विकेटको दोष नदिउँ होइन, हामी चाहिँ एज अ ब्याटर चाहिँ भनौँ न त्यो सर्ट सेलेक्सनमा चुक्यौँ होइन। रेस्पोन्सिबिलिटी हजुरले भने जस्तो रेस्पोन्सिबिलिटी त्यहाँ अलिकति अझ जिम्मेवारी लिएर खेल्न सकिन्थ्यो हामी। सुरुदेखि चाहिँ हाम्रो एप्रोच चाहिँ अब हामीले केही चेन्ज गर्नेवाला थिएन होइन। थाहा थियो यो विकेट अब 120-30 पनि अलिकति गाह्रै छ विकेटमा, अनि पावर प्लेमा सक्दो 35-40 रन बनाउने सोच थियो। तर अब त्यही हो, मेरो विकेट देखियो अनि त्यहाँबाट फेरि अब पार्टनरसिप बिल्ड हुन सकेन। अनि हामी ब्याटिङलाई नै स्ट्रङ, अनि यो विकेट यस्तो छ जसले पनि फाल्न मिल्थ्यो होइन, जसले पनि फाल्दाखेरि विकेट आइरहेको थियो, त्यही भएर ब्याटिङ नै स्ट्रङ राखेर खेलेको हो। अनि अब सुरुदेखि हाम्रो चाहिँ टप अर्डर राम्रो चलिरहेको थियो, जे होस् मिडल अर्डर चाहिँ एक्सपोज भएको थिएन। अस्तिको एउटा गेम भयो, आज भयो होइन। अनि एउटा भनौँ न यो हाम्रो लागि लेसन पनि हो, सबै के के हाम्रो कमी कमजोरीहरू त्यहाँ देखियो होइन यो विकेटमा। अनि यो स्टार्ट नपाएर जोसुकै जाओस् होइन, ब्याट्सम्यान नयाँ नयाँ ब्याटरको लागि चाहिँ सजिलो छैन यो विकेट, त्यो चाहिँ हामीले बुझेको छौँ र अब नेक्स्ट गेममा होपफुली हामी अब अझ रेस्पोन्सिबल भएर खेल्छौँ। अनि ठिकै छ, यो प्लेयर्सभन्दा अगाडि यस्तो गेम भएको राम्रै हो, त्यही भएर अब हामी हार्न चाहिँ आएको होइन होइन, तर अब आज हामीले एक्सपेरिमेन्ट पनि गऱ्यौँ, मसीले रेस्ट गराएर एक्स्ट्रा ब्याटर लिएर खेल्यौँ। त्यो हामी चाहिँ सोचिरहेको थियौँ कि अब एउटै सेटअपमा चाहिँ जान सकिँदैन लङ टुर्नामेन्ट हो, अनि हामी एक्सपेरिमेन्ट पनि गर्नुपर्ने थियो, हामीले गऱ्यौँ। र त्यसमा हामीले त्यहाँ हामी कायम गर्न सकिन्छ भनेर नेक्स्ट गेमको लागि हामी एक्सपेरिमेन्ट भन्दा पनि पहिला टिमलाई सेफ राखेर नै हामी एक्सपेरिमेन्ट गर्छौँ। आज पनि एक दुईवटा चेन्जेस गऱ्यौँ, त्योभन्दा अगाडि हामीले सोचेको थियौँ पहिला टिम सेफै होस्, ब्याटिङ स्ट्रङै राखेर हामीले प्लान गरेको थियौँ। नेक्स्ट गेममा पनि अब मेबी चेन्जेस हुनसक्छ होला, या मेबी हामी पहिलाकै स्क्वाड लिएर खेल्छौँ होला। त्यो अब भोलि गेम छ हाम्रो, अब भोलि गेमभन्दा अगाडि या आज हामी होटलमा गएर बसेर डिस्कस गर्छौँ। मेरो पर्फर्मेन्सबाट तपाईँ सेटिस्फाई हुनुहुन्छ? म पनि छैन, जिरोमा आउट भएर को सेटिस्फाई हुनुहुन्छ?